हेलो, हाई अनि नमस्ते सबैलाई। अल साइड अफ स्पोर्ट्स लिएर उपस्थित भएको छु म निरज कोइराला। सुरु गरौँ आजको एपिसोड। आजको एपिसोडको फर्स्ट इस्यु रहेको छ नेपालको क्रिकेट सम्बन्धी। किनभनेदेखि भर्खरै मात्र नेपालले चाहिँ जुन ट्राई सिरिज नेपालमा सम्पन्न भएको थियो त्यो खेलेको थियो। आइसिसीको सिडब्लुसी अन्तर्गत लिग टूमा रहेको ओमनसहित नेपाल र युएई सम्मिलित त्यो ट्राई सिरिजमा नेपालले समग्रमा 4वटा गेम खेलेको थियो। नेपालले 2वटा ओमन र 2वटा युएईसँग गरेर 4 खेल खेलेको थियो, जसमा 3वटामा जित निकाल्दा एउटामा भने हार बेहोरेको थियो। यसरी हेर्दाखेरि नेपालको त्यो ट्राई सिरिज चाहिँ समग्रमा उपलब्धिमूलक नै रह्यो भन्न मिल्छ। अब त्यो ट्राई सिरिजको खेलकै कुरा गर्ने हो भनेदेखि नेपालले युएईसँग खेलेर त्यो ट्राई सिरिजको सुरुवात गरेको थियो। नेपालले त्यो ट्राई सिरिजको पहिलो गेम युएईसँग खेल्दै गर्दाखेरि 201 रनको टार्गेट सेट गरेको थियो, जसमा नेपालले त्यो गेम चाहिँ 63 रनले जितेको थियो। त्यही ट्राई सिरिज अन्तर्गतकै दोस्रो गेम थियो नेपालको ओमनसँग। ओमनसँगको त्यो गेम भने नेपालले निकै निराशजनक प्रदर्शन गरेर हार्न पुगेको थियो। पहिले ओमनले ब्याटिङ गरेर 305 रनको एउटा ठुलो विशाल लक्ष्य चाहिँ नेपालको सामु पेश गरेको थियो। जब नेपाल जवाफी ब्याटिङमा उत्र्यो त्यो गेममा नेपालका ब्याट्सम्यानहरूले खासै ब्याटबाट आफ्नो रन निकाल्न सकेन। मात्र दिपेन्द्र सिंह ऐरीले त्यो 60 रन जोड्नु बाहेक अन्य कुनै पनि ब्याट्सम्यानको ब्याटबाट चाहिँ त्यो रनलाई चेज गर्ने खालको रन निस्कन सकेन र नेपालले त्यो गेम 102 रनको फराकिलो मार्जिनले हार्न पुगेको थियो। उक्त गेममा नेपालको लागि वर्षा पनि बाधक बनेको थियो। नेपालले दोस्रो इनिङ्समा जब ब्याटिङ गर्न मैदानमा उत्रियो 36.5 ओभरमा 155 रन बनाएर 7 विकेट गुमाइसकेको अवस्था थियो। पानी परिसकेपछि नेपाललाई जुन 306 रनको रन टार्गेट चेज गर्नुपर्ने हो त्यो चाहिँ घटाएर 258मा झारेको थियो। तर ओभर पनि 36 दशमलव जति नेपालले खेलेको थियो त्यति नै 36.5 ओभरमा 258 रन बनाउनु पर्ने थियो। तर नेपालले उक्त ओभरमा मात्र 155मा 7 विकेट गुमाएर त्यति रन बनाएको थियो र जसले गर्दा नेपाल 102 रनले पराजित हुन पुगेको थियो ओमनसँगको त्यो दोस्रो गेममा। पहिलो गेममा जित र दोस्रो गेममा ओमनसँगको त्यो एउटा विशाल मार्जिनले हारिसकेको पछि तेस्रो गेम पनि नेपालले युएईसँग खेल्न मैदानमा उत्रदै थियो। एउटामा जित र एउटामा हार गरेर तेस्रो गेमको लागि मैदानमा उत्रदै गर्दा नेपालले आफ्नो प्लेइङ इलेभेनमा व्यापक फेरबदल गरेको थियो। लगभग 3-4 वर्षदेखि नै नेपालको लागि ओपनिङ ब्याट्सम्यान बनेर आइरहेका कुशल भुर्तेल र आसिफ शेख जुन थिए तिनलाई ड्रप गरेर बेन्चमा नै राखेर डेब्युटन खेलाडी अर्जुन कुमार र कमब्याक गराएका विनोद भण्डारीलाई चान्स दिएका थिए। युएईसँग आफ्नो तेस्रो गेम खेल्न मैदान उत्रेको नेपालका लागि विनोद भण्डारीले 56 रनको अर्धशतकीय इनिङ्स खेल्दाखेरि अर्जुन कुमार जो डेब्युटन खेलाडी थिए उनले भने त्यो अनुसारको गेम देखाउन सकेन, किनकि त्यो ओडिआई उनको फर्स्ट पनि भएर केही प्रेसरमा लिएर उनले मात्र 11 रन जोडेका थिए। त्यो गेममा दिपेन्द्र सिंह ऐरी जुन नेपालको भाइस क्याप्टेन पनि हुन् उनले चाहिँ शतकीय पारी खेलेको थियो भने यता गुलसन झाले पनि एउटा राम्रो इनिङ्स बिल्डअप गरेर नेपाललाई 289को रनसम्म पुर्याउन सफल भएको थियो। त्यो गेममा पनि वर्षा बाधक बन्दाखेरि जुन नेपालले 50 ओभर खेलेर 289 रन बनाएको थियो त्यो घटाएर 38 ओभरमा 255 रनको टार्गेट सेट भएको थियो। जवाफी ब्याटिङमा आएको युएईले निर्धारित 38 ओभरमा 248 रन मात्र बनाउँदाखेरि नेपालले 6 रनले त्यो गेम आफ्नो कब्जामा गरेको थियो। त्यो गेम निकै रोमाञ्चक र हेर्न लायक बनेको थियो। यसरी नेपालले खेलेको 3वटा गेममा 2वटा युएईसँग जित हासिल गर्दाखेरि एउटा भने ओमनसँग हारिएको अवस्था थियो र त्यो हारेको पनि फेरि 102 रनको त्यो ठुलो मार्जिनले हालिसक्दाखेरि अबको नेक्स्ट गेम भनेको ओमनसँग नै थियो। उक्त गेममा पनि नेपालको सुरुवात त्यो सोचे अनुसारको पनि हुन सकेन। नेपालको विनोद भण्डारी जुन अघिल्लो गेममा अर्धशतकीय पारी खेलेर आएका थिए उनी ओमनसँगको त्यो गेममा भने गोल्डन डग आउट हुन पुगेका थिए। त्यसै गरी अर्का शेख ब्रदर आरिफ शेखले पनि त्यो गेममा चाहिँ विस्फोटक ब्याटिङ गरेर नेपाललाई 256 रनको स्थितिसम्म पुर्याएको थियो निर्धारित 50 ओभरमा। जवाफी ब्याटिङ गर्न उत्रिएको ओमनलाई नेपालले 175मा नै अल आउट गरेर प्याकअप गराएको थियो। ओमनलाई सस्तैमा समेट्नका लागि गुलसन झाले मात्र 5 विकेट लिएका थिए र नेपालले आफ्नो यो ट्राई सिरिजको 4वटा गेममा 3वटामा जित निकाल्दै महत्त्वपूर्ण 6 अङ्क बटुल्न सफल भएको थियो। र अब नेपालले यही आइसिसी सिडब्लुसी लिग 2 अन्तर्गतमै पर्ने स्कटल्याण्ड र युएसएसँग नेपालको घरेलु मैदानमा नै अर्को ट्राई सिरिज खेल्ने तालिका रहेको छ। नेपालले स्कटल्याण्ड र युएसएसँग समान 2-2 खेल खेलेर 8 अङ्क बटुल्ने उद्देश्य राखेको छ भने त्यो त्यति सहज भने देखिँदैन, किनभने अहिले युएसएको करेन्ट पोइन्ट टेबलको सिनारियो हेर्ने हो भनेदेखि युएसए टपमा रहेको छ। युएसएले 24 खेल खेलेर 36 अङ्क जोडेको छ भने स्कटल्याण्ड दोस्रोमा छ। स्कटल्याण्डले 28 गेम खेलेर 34 अङ्क जोडेको छ। त्यसै गरी नेपालको अहिले जम्मा 24 खेल खेलेर 18 अङ्क मात्र रहेको छ। यसरी हेर्दा टप 2मा रहेको स्कटल्याण्ड र युएसएसँगको त्यो खेल चाहिँ त्यति सहज हुनेवाला भन्ने पक्कै छैन। यद्यपि नेपालले त्यो उनीहरूसँग खेल्ने 4वटै गेम जितेर महत्त्वपूर्ण 8 अङ्क जोड्दै अङ्क तालिकामा आफूलाई अलि माथि लाने प्रयास भने रहने नै छ। यही मे 12 देखि सुरु हुने त्यो सिरिजको लागि हाम्रो नेपाली टिमलाई धेरैभन्दा धेरै शुभकामना रहेको छ। यही साता नेपाली खेलकुद जगतमा एमएमएको पनि ठुलो समाचार बनेको थियो। भारतमा भएको एमएफएन 18मा युकी आङदाम्बेले भारतीय mix martial art fighter Mandeep प्रजापतिलाई फर्स्ट राउन्डमा नै नकआउट गरेपछि त्यसले एक किसिमको ठुलै चर्चा बटुलेको थियो। युकीले प्रजापतिलाई फाइटमा हराएन मात्रै त्यो टाइटलको डिफेन्ड पनि गरेको थियो। यसअघि चाहिँ एमएफएन 17मा नेपालका रविन्द्र धान्तले भारतीय एमएमए फाइटर चुम्रेन कोरेनलाई हराउँदै पहिलो पटक त्यो एमएफएनको टाइटल आफ्नो नाम गरेको थियो र त्यसैलाई युकीले डिफेन्ड गरेर लगातार दोस्रो पटक नेपालले त्यो उपाधि जित्न सफल भएको छ। अब मे 22मा युएफसी रोडको लागि रविन्द्र धानको फाइट रहेको छ मकाउमा। रविन्द्र धानका लागि हाम्रो धेरैभन्दा धेरै शुभकामना छ। यसरी हेर्दा यो मे तारिक चाहिँ नेपाली एमएमए फाइटरहरूको लागि यो एमएमए स्पोर्ट्समा चाहिँ निकै महत्त्वपूर्ण रहने जस्तो देखिएको छ। पछिल्लो समय नेपालको राष्ट्रिय खेल रहेको भलिबल पनि नेपालमा निकै चर्चित बन्दै गइरहेको छ। त्यसको उदाहरण भर्खरै मात्र सकिएको पिएम एनबिए कपको त्यो भलिबल लिग चाहिँ रहेको छ। एनबिए पिएम कपको पुरुषतर्फको उपाधि रुकुम पश्चिमले जित्दाखेरि यता महिलातर्फ भने विभागीय टिम नेपाल पुलिस क्लबले उपाधि उचाल्न सफल भएको छ। पुरुषतर्फको रुकुम पश्चिमले हेल्प नेपाललाई हराएको हो भनेदेखि यता विभागीय टिम नेपाल पुलिसले न्यू डायमन्डलाई हराएर उपाधि रक्षा गरेको हो। अब नेपालले मे 22 देखि चाहिँ काबाको आयोजना गर्दैछ, जसमा नेपालसहित 8वटा राष्ट्रले सहभागिता जनाउँदैछ। समूह एमा नेपालसहित भारत, काजाकिस्तान र मालदिप्स रहेको छ भने समूह बीमा बङ्गलादेश, इरान, किर्गिस्तान र श्रीलङ्का रहेको छ। नेपालमा यो काबा प्रतियोगिता चाहिँ निकै लोकप्रिय र चर्चित रहँदै आएको छ। त्यसमा झन् नेपालको लागि नै राष्ट्रिय खेल भइसक्दाखेरि चाहिँ यसले अझ थप उत्सुकता बढाएको छ। यो साता चाहिँ नेपालमा क्रिकेट र भलिबलसँगै एमएमएले पनि एउटा हाइप क्रिएट गर्दाखेरि चाहिँ विश्वभरि नै स्पोर्ट्सको गतिविधि भएको अर्को इभेन्ट रहेको थियो युसिएलमा दुई फाइनलिस्टको टुङ्गो लाग्ने। 2025-26को च्याम्पियनसिपका दुई फाइनलिस्ट हामीले पाइसकेका छौँ। एउटा रहेको छ इङ्ग्लिस क्लबबाट भने अर्को रहेको छ फ्रान्सबाट। इङ्ग्लिस प्रिमियर लिगमा लिग लिडर रहिरहेको आर्सनल 20 वर्षपछि च्याम्पियन्स लिगको फाइनलमा पुग्दै गर्दाखेरि यता पिएसजीले भने लगातार आफूलाई युसिएलको फाइनलमा उपस्थित गराएको हो। आर्सनलले एथलेटिको मड्रिडलाई हराएको हो भने यता पिएसजीले भने बायर्न म्युनिकलाई हराएर लगातार दोस्रो पटक युसिएलको फाइनलमा पुगेको छ। अब यी दुई मध्ये नै 2025-26मा युसिएलको च्याम्पियन हामीले पाउने छौँ। तपाईँहरूलाई के लाग्छ, 20 वर्षपछि युसिएलको फाइनलमा पुग्दै गरेको आर्सनलले उपाधि उचाल्छ वा लगातार दोस्रो पटक युसिएलको उपाधि जित्दै पिएसजीले त्यसलाई डिफेन्ड गर्छ? त्यसको प्रतिक्रिया लेख्न सक्नुहुन्छ। र यो सँगै अल साइड अफ स्पोर्ट्सको आजको यो एपिसोड यति नै। योहो टेलिभिजन हेर्दै गर्नुहोला। खेल र खेलाडीको सदा जय जय होस्।